ओके, नमस्ते फेरि पनि। र जुन हाम्रो बाँकी थियो अन्टार्क्टिका महादेशको अलिकति एउटै पोइन्ट बाँकी थियो, त्यो हामी चाहिँ अब गर्छौँ कम्प्लिट। सन् 1991 जुन 23 को दिनमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। सन् 1991 जुन 23 को दिनमा अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो। त्यसमा सम्मेलन हुँदाखेरि के भनेको थियो भन्दाखेरि अन्टार्क्टिका महादेशमा 50 वर्षसम्म कुनै उत्खनन गर्न पाइने छैन। अन्टार्क्टिका महादेशमा 50 वर्षसम्म कुनै किसिमको उत्खनन गर्न पाइने छैन, कुनै किसिमको अध्ययन अनुसन्धान तथा उत्खनन गर्न पाइने छैन, तथा उत्खनन गर्न पाइने छैन। ओके, यो जति छ सब अन्टार्क्टिका महादेशको हो। अब चाहिँ हामीले पढ्नुपर्ने हुन्छ युरोपको बारेमा। युरोप महादेश मरुभूमि नभएको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? त्यो हो युरोप महादेश, है त। युरोप महादेश छैठौँ ठुलो महादेश, छैठौँ ठुलो महादेश, जसको क्षेत्रफल 6.82 रहेको छ र यसको क्षेत्रफल हेर्दाखेरि 101,80,000 स्क्वायर किलोमिटर रहेको छ, स्क्वायर किलोमिटर रहेको छ। यसको लम्बाइ चौडाइ हेर्दाखेरि 6400 लम्बाइ, 4800 चौडाइ किलोमिटरमा, है त, सबै किलोमिटरमा चौडाइ 6400 किलोमिटर लम्बाइ। र यो अक्षांशमा, यसको अक्षांशको कुराहरू गर्दाखेरि यसको देश अवस्थितिमा अक्षांश के अरे यसको अक्षांशको कुरा गर्दाखेरि 36 डिग्रीदेखि लिएर 71 डिग्री उत्तरी अक्षांशसम्म रहेको छ भने 20 डिग्रीदेखि लिएर 65 डिग्री पश्चिमी देशान्तरमा रहेको, पश्चिमी देशान्तरमा रहेको छ। यो छैठौँ ठुलो महादेश हो। 6.82 भूभाग ओगटेको छ, यति प्रतिशत भूभाग ओगटेको छ। र यसको क्षेत्रफल 101 देखि लिएर यसको क्षेत्रफल हो 1,01,80,000 स्क्वायर किलोमिटर रहेको छ। उत्तरी अक्षांश के अरे अक्षांश यसको भयो, लम्बाइ चौडाइ यति छ। अब यसमा यसको अवस्थिति नक्सा, यसको नक्सा हेर्दाखेरि युरोपको उत्तरपट्टि एसिया, के अरे पूर्वपट्टि एसिया, त्यस पछाडि भूमध्य सागर, सुमेरु र आन्ध्र महासागर, यसरी आन्ध्र महासागर रहेको छ र यसको मेन नक्साको रूपमा रहेको छ। र यसको नक्साको कुराहरू गर्दाखेरि चाहिँ पनि एसियाको सबभन्दा ठुलो, सरी एसिया भन्नुभएछ, युरोपको सबभन्दा ठुलो सरी सबैभन्दा उच्च स्थान माउन्ट एल्ब्रस हो भने होचो भाग, सबैभन्दा होचो भाग कहाँ रहेछ भन्दाखेरि क्यास्पियन सागरमा, क्यास्पियन सागर। क्यास्पियन सागरको क्षेत्रफल कति रहेछ भन्दाखेरि 3,71,000 स्क्वायर किलोमिटर रहेको छ। सबभन्दा ठुलो सागर यही हो, क्यास्पियन सागर। र होचो भाग भयो। सबभन्दा ठुलो देश यो युरोप महादेशको सबभन्दा ठुलो देश कुन हो भने रुस। सबभन्दा ठुलो देश कुन रहेछ भन्दाखेरि रुस छ भने सबभन्दा सानो देश हेर्दाखेरि भ्याटिकन सिटी, भ्याटिकन संसारकै सबभन्दा सानो देश, संसारको सबभन्दा सानो देश, सबैभन्दा सानो देश भ्याटिकन सिटी, भ्याटिकन सिटी। संसारको सबभन्दा सानो देश कुन रहेछ भन्दाखेरि भ्याटिकन सिटी रहेको छ। ओके, अब यो युरोप महादेशमा के रहेछ भन्दाखेरि युरोप महादेशको लामो पर्वत अल्पस पर्वत। कुन पर्वत रहेछ त भन्दाखेरि अल्पस पर्वत रहेको छ। लामो नदी, युरोप महादेशको लामो नदी कुन रहेछ त भन्दाखेरि भोल्गा नदी। कुन नदी रहेको छ भने भोल्गा नदी रहेको छ। र युरोप महादेशको घाँसे मैदान, युरोप महादेशको घाँसे मैदानलाई, युरोप महादेशको घाँसे मैदानलाई के भनिन्छ भन्दाखेरि स्टेप्स भनिन्छ। के भनिन्छ त? स्टेप्स भनिन्छ। युरोप महादेशको घाँसे मैदानलाई के भनिन्छ? स्टेप्स भनिन्छ। अब अर्को कुरा रहेछ, मरुभूमि नभएको महादेश कुन हो भन्दाखेरि युरोप महादेश। मरुभूमि नभएको महादेश, मरुभूमि नभएको महादेश कुन महादेश? युरोप महादेश। ओके, त्यस पछाडि अर्को छ गार्डन अफ वर्ल्ड, वर्ल्डको बगैँचा। गार्डन अफ वर्ल्ड भनेर कसलाई बुझिन्छ भन्दाखेरि, गार्डन अफ वर्ल्ड भनेर कसलाई बुझिन्छ भन्दाखेरि चारवटा देशलाई बुझिन्छ। त्यो युरोप महादेशलाई बुझिन्छ, इटली, फ्रान्स, ग्रिस र स्पेन। अस्ति सोधेको थियो साँढे जुधाई, साँढे जुधाई कुन देशको राष्ट्र खेल हो? त्यो कुन देशको राष्ट्र खेल हो भन्दाखेरि स्पेनको, है त। ओके, अर्को कुरा के रहेछ भन्दाखेरि यो गार्डन अफ वर्ल्ड भनेर, अनि त्यस पछाडि सबैभन्दा गर्मी हुने ठाउँ, युरोप महादेशको सबैभन्दा गर्मी ठाउँ, युरोप महादेशको सबभन्दा गर्मी ठाउँ स्पेन हो भने सबैभन्दा चिसो ठाउँ, सबैभन्दा चिसो ठाउँ रुस हो। सबभन्दा चिसो ठाउँ भनेर कुन ठाउँलाई बुझिन्छ? रुस हो। बफर जोन अफ युरोप भनेर कसलाई बुझिन्छ? कहिलेकाहीँ सोध्छ question, buffer zone of Europe भनेर कुन कन्ट्रीलाई बुझिन्छ? बफर जोन अफ युरोप भनेर बेल्जियमलाई बुझिन्छ। कुन राष्ट्रलाई बुझिन्छ? बेल्जियमलाई बुझिन्छ, है त। ओके, युरोपको बारेमा हामी चाहिँ यति पढ्नुपर्ने थियो। अनि त्यस पछाडि छ अस्ट्रेलिया। अस्ट्रेलिया महादेश सबभन्दा कान्छो महादेश, सबैभन्दा सानो महादेश भनेर कुन महादेशलाई बुझिन्छ? अस्ट्रेलिया महादेशलाई बुझिन्छ। कसले पत्ता लगाएको त? क्याप्टन जेम्स कुकले। क्याप्टन जेम्स कुकले 1521मा पत्ता लगाएको, यसमा पत्ता लगाएको हो। क्याप्टन जेम्स कुकले 1521मा पत्ता लगाउनु भएको है त। ओके, अब यसमा के रहेछ भने सबभन्दा सानो हो भने त्यसको क्षेत्रफल कति हुनुपर्ने त? 5.15% भूभाग ओगटेको छ। 5.15% भूभाग ओगटेको छ। यसको हेर्दाखेरि 86,000 यति स्क्वायर किलोमिटरमा अवस्थित छ। ओके, यति स्क्वायर किलोमिटरमा अवस्थित छ, स्क्वायर किलोमिटरमा अवस्थित रहेको छ। यसको लम्बाइ चौडाइ हेर्दाखेरि 3900 किलोमिटर लम्बाइ र यो चौडाइ, लम्बाइ अनि त्यस पछाडि चौडाइ 3900 किलोमिटर लम्बाइ रहेको छ भने 3150 किलोमिटर चौडाइ रहेको छ। यसको अक्षांश हेर्दाखेरि 10 डिग्रीदेखि लिएर 40 डिग्री दक्षिणी अक्षांश रहेको छ भने, दक्षिणी अक्षांश रहेको छ भने 114 153 डिग्री पूर्वी देश के अरे पश्चिमी देशान्तर रहेको छ, सरी पूर्वी देशान्तर रहेको छ, पूर्वी देशान्तर रहेको छ। ओके, अब यसमा के रहेछ भन्दाखेरि ल अब यस्तो अस्ट्रेलिया महादेशको सबैभन्दा उच्च भाग, सबैभन्दा उच्च भाग माउन्ट कोसियाई रहेको छ। त्यसपछि सबैभन्दा होचो क्विस्किसको भन्छ, क्विस्किजिको भन्छ। यसरी प्रोनाउन्सिएसन अलिकति गर्नु होला तपाईँहरूले पनि। र सबभन्दा होचो भाग के रहेको छ भन्दाखेरि लेक आयर, लेक आयर भनेर आयरा ताल, आयर ताल भनेर बुझिन्छ। सबभन्दा नुनिलो ताल, सबभन्दा नुनिलो ताल भनेर कुन ताललाई बुझिन्छ भन्दाखेरि आयरा ताललाई बुझिन्छ। र आधी भागमा, आधी क्षेत्रफलमा मरुभूमि भएको राष्ट्र के हो? अस्ट्रेलिया महादेशको आधी क्षेत्रफलमा मरुभूमि रहेछ। आधा भूभागमा, आधा क्षेत्रफलमा मरुभूमि भएको महादेश कुन रहेछ त? अस्ट्रेलिया महादेश। त्यस पछाडि अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो नदी मरे डार्लिङ भनेर यसो नाम दिएको छ है त। मरे डार्लिङ भनेर एउटा सबभन्दा ठुलो नदी हो। र त्यसपछि यो अस्ट्रेलिया महादेशलाई पताल कुवाको महादेश पनि भनिन्छ। पताल कुवाको महादेश भनेर पनि बुझिन्छ। अथवा पताल कुवाको महादेश पनि भन्छ। टापुको महादेश, टापुको महादेश भनेर कुन महादेशलाई बुझिन्छ? त्यो अस्ट्रेलिया महादेश हो। विचित्रताको महादेश, विचित्रताको महादेश, विचित्रताको महादेश भनेर कुन महादेश? यो विचित्रताको महादेश भनेर अस्ट्रेलिया महादेशलाई बुझिन्छ। त्यस पछाडि हो कङ्गारूको महादेश, कङ्गारूको महादेश भनेर कङ्गारूको महादेश भनेर अस्ट्रेलिया महादेशलाई बुझिन्छ। अस्ट्रेलिया महादेशमा सबभन्दा बढी अस्ट्रेलिया महादेशको सबभन्दा बढी अस्ट्रेलिया महादेशमा सबभन्दा बढी भेडा पालन र ऊन उत्पादन हुने गर्दछ। ऊन उत्पादन हुने गर्दछ। ऊन उत्पादन हुने है त। यति कुरा हो र अस्ट्रेलिया महादेशको नर्मली यति कुरा हामीले चाहिँ जानकारी पाइराख्नुपर्ने हुन्छ। र यो थियो महादेशहरूको बारेमा। अब चाहिँ हामी चाहिँ महासागरको बारेमा कुरा गर्छौँ। महासागरहरूको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो मरुभूमि भनेर ग्रेट भिक्टोरिया भनेर बुझिन्छ। अस्ट्रेलिया महादेशको सबभन्दा ठुलो मरुभूमि भनेर ग्रेट भिक्टोरियालाई बुझिन्छ। अब महासागर, सागरको पनि महासागर, यसलाई ओसियन भन्छ। महासागरको बारेमा अध्ययन गर्ने शास्त्रलाई ओसियनोग्राफी भन्छ। जस्तै भूगोलको बारेमा अध्ययन गर्नेलाई जियोग्राफी भनिन्छ भने महासागरहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई ओसियनोग्राफी भनिन्छ। संसारको 70% भूभाग ओगटेको जलमण्डल हो। कति प्रतिशत भूभाग ओगटेको छ त? संसारको 70% भूभाग कसले ओगटेको छ? जल महासागरहरूले ओगटेको छ भने यो 70%मा 70% भूभाग ओगटेको छ। यसमा 36 यति स्क्वायर किलोमिटरमा जलमण्डल रहेको छ। यसको महासागर रहेको छ र यो महासागरको पृथ्वीमा भएको पानीको क्षेत्रफलको 89% पृथ्वीमा भएको जलमध्ये 89% महासागरमा छ भने जल 79% जल महासागरमा छ भने 11% जल नदी, ताल तलैया, सिमसार क्षेत्रहरूमा छ, इत्यादि क्षेत्रहरूमा रहेको छ। ओके, अब यसमा के रहेछ? यो महासागरमा महासागर यो समुद्र हो। समुद्रको बारेमा महासागरहरूको कुरा गर्दाखेरि समुद्रको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। ओसियन महासागरको कुराहरू गर्दाखेरि यसमा पाँचवटा महासागरहरू छुट्याएको छ। महासागरहरूमा पनि पाँचवटा महासागरहरू छुट्याएको छ। प्रशान्त महासागर, आन्ध्र महासागर, हिन्द महासागर, के अरे कुमेरु, अनि त्यस पछाडि सुमेरु। यो पाँचवटा महादेशहरू छुट्याएको के अरे।